यो चाहिँ मेरो घर आउने, गाउँको घर आउने बाटो हो। चाहिँ घरको घर आउने बाटो हो। यो चाहिँ पुरा मन्थली सदरमुकामबाट सिधा घर आउने बाटो हो। यहाँ हुँदै यो बाटो हुँदै यो बाटो हुँदै ठ्याक्क यो बाटो हुँदै ठ्याक्क मेरो चाहिँ गाउँको घर आइपुगिन्छ। अनि नाति भतिज सालदाई पुरा गाडी धुने प्रोग्राममा व्यस्त हुनुहुन्छ। तलतिर चाहिँ मगर गाउँ पर्छ। यहाँबाट अलिक राम्रो दृश्य देखिँदैन। यो चाहिँ 4 नम्बर वडा हिमगङ्गा रामेछाप नगरपालिका 4 नम्बर वडा, अहिलेको रामेछाप नगरपालिकाको। पारी ओखलढुङ्गा पर्छ। पारी यो डाँडाहरू सबै ओखलढुङ्गा हो। यो रामेछाप र ओखलढुङ्गाको बिचको सिमाना हो धलक। यो चाहिँ तपाईँको पौने पोखरी भन्छ। यहाँ चाहिँ अलिकति रिसोर्टहरू बनाएको छ, हेलिप्याड बस्ने बनाएको छ। तल सिन्धुली ओखलढुङ्गा रामेछापको चाहिँ सङ्गम स्थल लिम्बुदो भन्छ। माथि पारिपट्टि यो सबै पलाफुको हो, ओखलढुङ्गा, पलाफु ओखलढुङ्गा भन्ने पर्छ। अनि यो चाहिँ ठुलो ठुलो ग्राउन्ड हो हाम्रो गाउँको। अनि यता चाहिँ हाम्रो गाउँको घर, गाउँको घर यो गाडी धुने प्रोग्राम भइरहेछ। यहाँ माथि चाहिँ यो थानी भन्छ, हाम्रो यो ठुलो देउता हो, ठुलो देउता हो,
ठुलो गाडी हो क्या।
देउता हो हाम्रो माथि हो। अनि माथि हाम्रो बाउको घर हो, यता मामाको घर हो। माइजू हात धुने प्रोग्राममा हुनुहुन्छ, माम पनि हात धुँदै हुनुहुन्छ। अनि तपाईँहरूलाई आज गाउँको अपडेट बताइरहेको छ। हाम्रो यो भान्जा श्री के गाडी धुनलाई सहयोग गरे हो मामालाई? हो हो भान्जा, ल ठिक छ। यो नाति पनि माथि चढिरह, लड्ला फेरि। आज हाम्रो गाउँमा चाहिँ यो सानो पूजा छ होइन, पूजा गाउँमा पूजा कार्यक्रम अब 8 बजीबाट सुरु छ। यो चाहिँ हाम्रो गाउँको सानो एउटा फरेस्टबारी। यहाँनिर चाहिँ बुद्ध चित्त अनि म्याहरू, गोरुभेडा अनि साग सब्जीहरू होइन, अनि रक्तचन्दन पनि रोपेको छ 4-5 वटाको होइन, वैधानिक रूपले होइन। यो पारी चाहिँ हाम्रो यो सानो उताको चाहिँ बडाबाबुको घर हो। यो चाहिँ हाम्रो अहिलेको नयाँ गाउँको घर हो। यो चाहिँ मेरो साधन। अनि त्यही हिजो हामी आइपुग्यौँ गाउँमा। यो ठिकै छ। यतातिर हाम्रो यहाँ गाडी धुने कार्यक्रम भइरहेछ। अरू भन्नुपर्दाखेरि यहाँ ठुलो ठुलो बडाबाबु घरतिर चाहिँ यहाँ रोटी पकाउने कार्यक्रम भइरहेछ यहाँ पूजाको लागि। यहाँ हाम्रो भाउजू चाहिँ रोटी पकाउँदै हुनुहुन्छ, रोटी पकाउँदै हुनुहुन्छ। यहाँ पुरा गाउँको यहाँ आमेन चाहिँ, हाम्रो आमेन चाहिँ अब युट्युबमा भाइरल बनाइदिनु छोरो भनेर चाहिँ भन्नुभयो। ल हामी अब पुरा युट्युबको भाइरल हुने सम्भावना छ। मम्मी चाहिँ अलिकति हेल्प गर्दै हुनुहुन्छ रोटी पकाउनलाई। अब चाहिँ यति नै हो गाउँको विस्तृत विवरण। अर्को भिडियोमा योभन्दा अलि राम्रो विस्तृत लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछु। आजलाई यही भिडियो मार्फत